अध्यक्षले जाँड खाएर हात हाल्यो।
जाँड खाएर चाहिँ व्यापारीलाई पिट्दै हिँडेको।
4 नम्बरको जाँडे अध्यक्ष
तपाईँलाई कहाँ लागेछ चोट लागेछ?
मेरो यहाँ गालामै लागेको ठ्याक्कै, मुक्का नै हान्नुभएको यसरी।
कहाँले हान्नुभयो? तपाईँ महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षको फेला पर्नुभयो होइन त?
त्यहाँबाट म मेरो यसरी कठालोबाट हात उहाँको
प्रहरीले खोजिरहेको छ वडा अध्यक्षलाई, त्यो पत्र यहाँ कसरी आइपुग्यो?
मिसले, अनिसा थापा मिसले लिएर गएर सही गर्नुभएको, कहाँ गराएर गराउनु जानकारी।
अनिसा थापा भनेको यहाँको कर्मचारी हुन्?
होइन सर।
को हुन्?
अध्यक्षज्यूले नै राख्नुभएको।
अध्यक्षले राख्नुभएको हो तर कर्मचारी होइनन्।
हजुर।
यो के सुन्दैछ म त? के काम गर्नुहुन्छ उहाँले?
उहाँले केही पनि गर्नुहुन्न सर।
बस्नुहुन्छ यहाँ आएर बस्नुहुन्छ?
त्यति हो।
त्यसले जाँड खाएर टिल्ल परेर आएका थिए, कन्ट्रोलमा थिएनन्, अनियन्त्रित थिए, धानिन सकेका थिएनन्, फिटान थिए भनेर बुझ्नु पर्दा होइन?
पत्रकारिता गर्ने मान्छे, मैले योभन्दा अर्को शब्द के प्रयोग गरौँ?
लिएर जाँदाखेरि रक्सी खानुभएको थियो, रक्सी खाएर जानुभएको थियो भन्छन्।
रक्सी खाने कसले खान्छ खानु चेक गर्नु, अझै पनि चेक गर्न आउनुहोस्, मलाई चेक गर्न ल्याउनुहोस् न।
होइन, मैले ल्याउने होइन।
होइन, तपाईँले कुनै तपाईँ ल्याउनु पऱ्यो नि त, ल्याउनु न। अनि तपाईँले भने तपाईँले ल्याउनु न प्लिज यार। अनि महाभाषा भनेर तपाईँले ल्याउनु पऱ्यो नि त यार।
म ट्राफिकको हाकिम हो र। अनि गाह्रै भयो क्या तपाईँलाई?
गाह्रो भयो।
व्यापारीलाई पछि पछि हानेछ व्यापारी।
यस्ता वडा अध्यक्षले भनेको मानिन्छ हामी, म मेयर साहबको मान्छे हुँ, तिमीले भनेर मान्छु भनेर तपाईँ ठाठाडै जानुभयो अरे वडा अध्यक्ष।
म मेयरको मान्छे होइन, म नेपाल सरकारको मान्छे हो।
म मेयरको मान्छे, मेयरको मान्छेलाई बढी कुरा गर्दैछ भनेर भने।
कठालो समात्नु भएको हो?
कठालो समात्नु होइन, आइडिया भनेर बोलाएको
हो। सर पख्नु न, सर पख्नुहोस् त, पख्नुहोस् त हजुर, पख्नुहोस् न, पख्नुहोस्, पख्नुहोस् न।
अनि अहिले चाहिँ लिएर आइदियो कि हामी यहाँ बसिरहेको हुन्छ, छिटो लिएर आइदियो कि लिएर आइदियो भनेर चाहिँ भनेको भनेको छ हामीलाई। मलाई
प्रहरीले कन्टिन्यू फोन हानेको छ, छिटो गर छिटो गर, हामी यो चाहिन्छ त्यो चाहिन्छ।
सर होइन, म त्यहाँ आएर अर्डर गरेर
अनि चिकन ल्याउनु है।
कुन चाहिँ सर चिकन भन्नुभएको?
कति लाग्छ टाइम?
10-15 मिनटभित्र आउँछु म त्यसो भए।
ल छिटो आउनुहोस् है ल।
कि बरु चिर काटिदियो भए म जरिमाना गरिदिनु होइन। जरिमाना गरेपछि चाहिँ उनीहरूले चाहिँ जस्तो होइन, उनीहरूको रुल्स कस्तो छ, रुल्स रेगुलेसन कस्तो छ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। नेपालको ट्राफिक प्रहरीको नानीमा लागेको बानी भनौँ अथवा प्रवृत्ति भनौँ अथवा बाध्यता भनौँ, लाजै मर्दो विषय आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। यो विषय यति लाजमर्दो छ, यति लाजमर्दो छ कि यो कार्यक्रममा यो विषय देखाउँ कि नदेखाउँ भनेर हामीले धेरै पटक सोच्यौँ। त्यति लाजमर्दो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीलाई के सनक चढेछ? यो हप्ता पोखराको सर्वाधिक चर्चित पात्र एक हुन् देवकृष्ण पराजुली। महानगरपालिकाको कार्यालयमा गएर वडाध्यक्षले प्रशासन शाखामा कार्यरत एकजना कर्मचारीलाई, अधिकृत स्तरको कर्मचारीलाई कठालो समातेर अपशब्द बोलेर, हाकिमको अगाडि अपशब्द बोलेर कठालो समातेर जङ्गिएर निस्केपछि फेरि वडाध्यक्षको सनक सकिएको हुँदैन। त्यसपछि उनी अनुगमनको लागि भन्दै नगर प्रहरी सहित बजारमा पुग्छन्। बजारमा पुगेपछि एकजना व्यापारीलाई ए भन्दै मुक्का बजाउँछन्। त्यसपछि व्यापारीहरू आक्रोशित हुन्छन्, वडा कार्यालय घेर्न पुग्छन् व्यापारीहरू, वडाध्यक्षलाई पक्राउ गर्नुपर्ने माग गर्छन्। अर्कोतर्फ कर्मचारीहरूले कार्यकक्षमा एकजना अधिकृत स्तरको कर्मचारीलाई हाकिमकै अगाडि आक्रमण गरिएको भन्दै महानगरपालिकाका कर्मचारीहरूले पेन डाउन गर्छन्, काम ठप्प पार्छन् महानगरपालिकामा। अब प्रहरीलाई पक्राउ गर्नै पर्ने बाध्यता थियो, व्यापारीले जाहेरी नै दिएका थिए, सम्बन्धित व्यापारीले प्रहरीकोमा जाहेरी नै दिएका थिए। अब महानगरको पनि काम ठप्प भइसके पछाडि त प्रहरीलाई जसै पनि वडाध्यक्ष पक्राउ गर्नुपर्ने बाध्यता थियो। तर बाध्यता पनि प्रहरीको यस्तो थियो कि पक्राउ पनि गर्नुपर्ने छ, तर पक्राउ गरेको जस्तो, छुस्स गरेको जस्तो मात्रै गर्नुपर्नेछ। यो बाध्यतामा कास्की प्रहरी थियो। यो बाध्यतामा कसरी थियो भन्ने कुरा म कार्यक्रमको अन्तिममा खुलाउनेछु। सबैभन्दा पहिला मुक्का खाएका व्यापारीबाट कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। त्योभन्दा अगाडि नै उनले अधिकृतलाई कठालो समातिसकेका थिए। अधिकृतलाई एकैछिन पछाडि प्रस्तुत गरौँला। आक्रोशित भएका व्यापारीहरूले जड्या वडाध्यक्ष राजीनामा दे लगायतका नाराबाजी गर्दै वडा कार्यालयमा घेराउ गर्न पुगेका थिए।
अध्यक्षले जाँड खाएर हात हाल्यो। त्यहाँ बजारमा गएर वडा अध्यक्षले पुलिस सहित लगेर व्यापारीमाथि हातपात गरे, जाँड खाएर, दिउँसै जाँड खाएर अनि ताण्डव मचाएको।
भिडियो पनि छ हामीसँग, जाँड खाएर चाहिँ व्यापारीलाई पिट्दै हिँडेको। भिडियो छ। व्यापारीलाई पछि पछि हानेछ, व्यापारी दिउँसो जाँड खाएर।
बन्द गरेर बिना काममा आएको त होइन नि त। हाम्रो यहाँ एउटा यतिजना आएपछि त एउटा एउटा कुरा निर्णय गरेर त बाहिर एउटा प्रतिनिधि भएको मान्छेले एउटा कुरा त एन्सर त दिनु सक्नु पर्यो नि त। यहाँ यत्रोजना बसेपछि।
व्यापारी पिट्न पाइँदैन, पाइँदैन, पाइँदैन।
4 नम्बरको जडे अध्यक्ष
मुर्दाबाद, मुर्दाबाद। 4 नम्बर वडा अध्यक्ष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वडा अध्यक्ष बाहिर आइज, फेरिमा डाका।
जडे अध्यक्षलाई बाहिर निकाल।
पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीले एकजना व्यवसायीलाई हात हालेको विषयलाई लिएर अहिले व्यवसायीहरू आन्दोलित हुनुहुन्छ। झापड खाने, वडाध्यक्षको पिटाइ खाने पात्र एकजना यहाँ हुनुहुन्छ र प्रत्यक्षदर्शी समेत यहाँ हुनुहुन्छ। तपाईँको शुभ नाम के हो?
मेरो नाम लेखनाथ सुवेदी।
तपाईँ घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ, नाम के हो तपाईँको?
प्रेम प्रसाद दाहाल।
के भएको थियो घटना भन्नुहोस् त?
करिब करिब 2:30 बजे 3 बजेको आसपासतिर हो। पसलमा ग्राहकहरू आउनुभएको थियो, व्यवसाय गरिरहेको थिएँ। विगत 2 दिनदेखि महानगरले पेटीमा सामान नराख्ने भन्नुभएको थियो। यद्यपि मैले महानगरका साथीहरूलाई ठिक छ, राम्रो काम हो, ठिक छ, पानी परेको बेला हिँड्नु पनि पर्नुपर्छ, पेटी खाली हुनुपर्छ भन्ने म आफै चाहिँ त्यसको राख्ने मान्छे हो। स्टोर चाहिँ पसलभन्दा केही घरमाथि मेरो आफ्नै घरमा छ, त्यहाँबाट सामान ल्याइरहनु पर्छ र स्टाफले भर्खरै ल्याएर 2 कार्टुन सामान त्यहीँ राखेको, त्यसको माथि चाहिँ मैले सेल गरेको कस्टमरको डाइपर त्यही माथि नै थियो र गाडी आएको रहेछ। म कस्टमरसँगै डिलिङ गर्दा मलाई याद भएन, सामान चाहिँ गाडीमा गयो, नगरपालिकाको गाडीमा, नगर पुलिसहरूसहित हुनुहुन्थ्यो, उहाँहरूको गाडीमा चाहिँ गयो। केही माथि पन्थी डेरीनेर पुग्यो गाडी। कस्टमरलाई फेरि त्यो स्टक हेरेको मसँग सिद्धिएको रहेछ त्यसको। अनि मैले त्यो कस्टमरलाई पैसा लिइसकेको थिएँ, यद्यपि व्यापार अलि साँघुरो भएको बेला त्यो सामग्री मागेर कस्टमरलाई दिन्छु भन्ने हिसाबले म माथिसम्म गाडीसम्म पुगेको थिएँ। गाडीसम्म पुग्दा नगर प्रहरीलाई मैले एकजना साथीलाई चाहिँ सर मेरो यस्तो यस्तो थियो, के गर्ने होला भनेको, केही माथि गएपछि दिउँला, अहिले यहीँ त दिनु मिलेन सर भन्नुभएको थियो उहाँले। ठिकै छ त भन्ने क्रममा म थिएँ। अनि साइडमा वडा अध्यक्षज्यू हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ एक्कासी चाहिँ के भन्नु भने तँलाई सडक पेटीमा राखेर व्यापार गर्ने अधिकार छ भनेर चाहिँ झ्याट्टै चाहिँ नि उहाँको राइट ह्यान्डले मेरो देब्रे गालामा
तपाईँको कुराकानी नगर प्रहरीसँग भइरहेको थियो, वडाध्यक्ष एक्कासी आएर तपाईँलाई हान्नुभयो, दोहोरो भनाभन भएको अथवा हात तालाल भएको, धकेला धकेल भएको अवस्था थियो कि सिधै आएर हान्नुभयो?
अनि मैले कस्तो भने नगर परिषदमा रिक्वेस्ट त्यस्तो होइन, अवस्था सिधै हान्नुभएको, मैले धकेला गरेकै
के देख्नु भएको थियो तपाईँले? त्यही नै भयो।
मैले उहाँले चाहिँ नगर प्रहरीसँग चाहिँ उहाँले अनुरोध गरेको देखेको थिएँ। यो मैले राखेको होइन, ग्राहकको सामान त दिनु न भनेर दुईजना नगर प्रहरी उभिनु भएको थियो। त्यहाँनिर उहाँले चाहिँ यो ग्राहकको सामान त तपाईँले दिनु न, के कहाँ के गर्नुभएको भनेर भन्दै हुनुहुन्थ्यो। कताबाट ठ्याक्क अगाडि चाहिँ वडा अध्यक्ष देखिनुभयो। अनि वडा अध्यक्षले के भन्नुभयो भने, के भन्नुभयो उहाँसँग त्यो वार्ता मैले चाहिँ सुनिनँ, तर अनि एक्कासी चाहिँ उहाँलाई हात हालेको चाहिँ देखेँ मैले।
तपाईँलाई कहाँ लागेछ, चोट लागेछ?
मेरो यहाँ गालामै लागेको, ठ्याक्कै मुक्का नै हान्नुभएको यसरी ठ्याक्कै गाला।
कहाँले हान्नुभयो? रक्सी पिउनु भएको थियो भनेर भन्नुभएको थियो तपाईँले।
सम्भवतः मैले ठ्याक्कै अनुभव त गर्न पाइनँ किनभने म नजिकमा परिनँ।
रक्सी
अनि मलाई मुक्का हानेर उहाँ उता जानुभयो, साथीहरूले चाहिँ उहाँ मापासेमा हुनुहुन्थ्यो, मदिरा सेवन गरिरहनु भएको छ। यसरी चाहिँ कार्यकारी मान्छे मदिरा सेवन गरिरहेको हुनाले भोलि हामीले सुरक्षाको के ग्यारेन्टी लिने, सार्वजनिक ठाउँमा मान्छे यसरी कुट्नुहुन्छ भने भनेर साथीहरूको यो उपस्थिति भनेको त्यसैको प्रतिकारको विरुद्ध
तपाईँलाई चाहिँ मदिरा सेवन उहाँले गर्नुभएको थियो भन्ने लागेको छ तपाईँलाई?
लागेको छ, मलाई लागेको छ। किनभने त्यो सेन्टिमेटर अनुहार हेर्दाखेरि त्यस्तो देखिएको थियो। हामीले
तपाईँहरूले अहिले त्यही भएर त मदिरा मापसे सेवन गरेको छ वडाध्यक्षले, मापसेमा अनुगमन गर्न नगर प्रहरी लिएर गएका छन्, त्यस कारणले मापसेको चाहिँ चेक पहिला गर्नुपर्छ, आज गर्नुपर्छ भन्ने।
अब एकदम एकदमै गर्नुपर्छ भन्ने, आजै गर्नुपर्छ भन्ने हो। यद्यपि अहिले नै गर्नुपर्ने हो, भोलिका दिनमा हामी सुरक्षित कसरी हुने भन्ने कुरा हो। यत्र वडावासीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, त्यसमा हामी कति दुःखले व्यवसाय गरेका छौँ। विगत 20 वर्षदेखि व्यवसाय गर्दैछु म त्यही ठाउँमा।
त्यो सुरक्षाको कुरा त भयो, उहाँसँग मेरो संवाद त भएको छैन, तर उहाँले चाहिँ हात हाल्न आएपछि मैले रोक्ने प्रयास गरेको हुँ भनेर भन्ने गर्नुभएको छ अरे अहिले।
फेरि आजसम्म कसैलाई हात हालेको पनि छैन। यद्यपि म आध्यात्मिक मान्छे भएको हुनाले कसैलाई पनि त्यस्तो अहिलेसम्म कसैलाई हात हालेको अवस्थै छैन र मैले त्यसरी आक्रामक हिसाबले उहाँलाई प्रस्तुत हुनुपर्ने ठाउँ नै छैन।
जाहेरी दिनुहुन्छ अब
जागिरी दिँदै जाँदैछु म त, त्यो सिधै जागिरी लेखेर रेडी छ, अब यो बुझाउने हो।
वडाध्यक्षलाई पक्राउ गरेर मुद्दा चलाएर कारबाही अगाडि बढाउनुपर्छ भन्नेमा हुनुहुन्छ।
त्यो गर्नुपर्छ होइन। यो हिसाबले, यो नैतिकताका हिसाबले चाहिँ उहाँलाई त्यो कुर्सीमा बस्ने अधिकार छैन, उहाँ चाहिँ ओर्लनुपर्छ। अब त्यो जिम्मेवारीबाट वञ्चित गर्नुपर्छ। यदि के भन्छु भने एउटा नैतिकता भएको मान्छे एउटा रिपुटेड मान्छेले तुरुन्त अविलम्ब राजीनामा दिनुपर्छ र उहाँ चाहिँ ओर्लनुपर्छ, उहाँलाई कारवाही हुनुपर्छ।
वडाध्यक्षले यसभन्दा अगाडि यो काण्ड घटाउनुभन्दा अगाडि नै पोखरा महानगरपालिकाको कार्यालयमा गएर त्यहाँका प्रशासन शाखामा कार्यरत अधिकृत स्तरका ईश्वरी प्रसाद पोखरेल नाम गरेका कर्मचारीको कठालो समातेर मुखमा आए जति सबै बोलेर हाकिमको अगाडि दुर्व्यवहार गरेर निस्केका थिए। त्यसपछि उनको रिस अझै शान्त नभएपछि, सनक अझै नमरेपछि उनी फेरि व्यापारीलाई मुक्का प्रहारमा उत्रिएका थिए। अब ती अधिकृत स्तरका कर्मचारी जो महानगरपालिकाको प्रशासन शाखामा कार्यरत छन् ती कर्मचारीलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। एकै दिनमा दुई दुईवटा काण्ड गरेर चर्चामा आएका वडाध्यक्षको जवाफ लिनुभन्दा अगाडि यी अधिकृत स्तरका कर्मचारी ईश्वरी प्रसाद पोखरेललाई हेरौँ। दक्षिण पोखरा महानगरपालिकाका प्रशासन शाखामा कार्यरत ईश्वरी प्रसाद पोखरेललाई पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीले कठालो समातेपछि, हातपातमा उत्रिएपछि, दुर्वाच्य बोलेर अपशब्द बोलेपछि अहिले पोखरा महानगरपालिकाका कर्मचारीहरू, यहाँका कर्मचारी सङ्घ सङ्गठनहरू आक्रोशित बनेका छन्, आन्दोलित बनेका छन् र पोखरा महानगरपालिकाको कामकाज ठप्प छ। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्षले एकै दिनमा दुई ठाउँमा यी दुईटा काण्ड मचाएका छन्। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
तपाईँ महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्षको फेला पर्नुभयो होइन त? तपाईँलाई के गर्नुभयो त्यो दिनमा हाकिमको अगाडि?
हाकिम साहबले मलाई कार्यकक्षमा बोलाउनु भयो। बोलाएर म हाकिम साहबको कार्यकक्षमा छिर्न नपाउँदै उहाँ अचानक त्यहाँ हुनुहुन्न रहेछ वडा अध्यक्ष, मलाई थाहा थिएन। अचानक उठेर मलाई कठालोमा समात्नुभयो। अब त्यसको प्रतिक्रिया के, कारण के भन्ने मैले थाहा पाउन सकिनँ। पछि
तपाईँ हाकिम साहबको कोठामा पुग्ने बित्तिकै वडाध्यक्ष हाकिम साहबको कार्यकक्षमा बसिरहेको थिए, उठेर कठालो समातिहाले। के भनेर
होइन, भन्न त केही अश्लील शब्दहरू प्रयोग गर्नुभएको थियो। अब ती शब्दको उत्तर मैले दिइनँ।
कठालो समातेर भन्नुभयो चाहिँ के केमा चित्त नबुझाएर छ?
उहाँलाई चित्त नबुझेको पहिलो कुरो किन कर्मचारीहरूलाई तालिममा खटाउने चिठी काटिस् भन्ने शब्द प्रयोग गर्नुभयो। अनि उहाँ अलि अनियन्त्रित जस्तो देखेर मैले त्यसको उत्तर अलि बेरपछि दिएँ, उति तत्काल दिइनँ।
अनियन्त्रित भनेको वडाध्यक्षले जाँड खाएर तपाईँको कठालो समातेका हुन्।
अब त्यो शब्द मैले कसरी प्रयोग गरौँ, तर अलि अनियन्त्रित
तपाईँले शब्द त्यो प्रयोग गर्न मिलेन, तर हामीले चाहिँ त्यसरी बुझ्नु पर्यो।
त्यस्तो खालको अवस्थामा हुनुहुन्थ्यो भन्ने म अनुमान गर्छु।
तपाईँले त्यो शब्द प्रयोग गर्न नमिले पनि हामीले बुझ्दाखेरि चाहिँ वडाध्यक्षले जाँड खाएर टिल्ल परेर आएका थिए, कन्ट्रोलमा थिएनन्, अनियन्त्रित थिए, धानिन सकेका थिएनन्, फिटान थिए भनेर बुझ्नु पर्दा होइन।
अब हजुर पत्रकारिता गर्ने मान्छे, मैले योभन्दा अर्को शब्द के प्रयोग गरौँ?
तपाईँलाई किन हातपात गरियो भन्ने विषयमा हामीले सम्बन्धित वडाध्यक्षसँग जिज्ञासा राखेका थियौँ, प्रश्न गरेका थियौँ। उहाँले के भन्नुभयो भन्दाखेरि तालिममा पठाउने काम किन अहिले गर्नु पर्यो, कर्मचारी तालिममा पठाउने काम किन अहिले गर्नु पर्यो, साउनमा गरे हुँदैन, खाली भएको टाइममा, काम नहुने बेलामा, कामको प्रेसर कम हुने बेलामा गरे हुँदैन। मेरो वडामा अहिले योजना सम्झौता भएकै छैनन्, काम हुन सकेकै छैन, कर्मचारी छैनन्, यो बेलामा भएका कर्मचारीलाई तालिममा पठाएर अनि काम अलपत्र पार्ने भन्ने छ उहाँको चाहिँ किन पठाउनु पर्यो हो सर यो तालिममा चाहिँ अहिले?
अब त्यसको उत्तर मैले भन्दा पनि प्रमुख प्रशासकीय अधिकृत अथवा मभन्दा माथिल्लो अधिकारी प्रशासन महाशाखा प्रमुख सरले दिँदा राम्रो हुन्छ। हजुरले त्यो प्रश्न उहाँहरूसँग सोधिदिनु भयो भने उचित होला। किनभने मैले कसरी भने एउटा एकाउन्टेबिलिटी भन्ने संस्थासँग 1-2 महिनादेखि उहाँको फाइल यहाँ आइरहेको थियो, यसरी कार्यक्रम सञ्चालन गर्ने भनेर। अनि केही दिन अगाडि त्यो संस्थासँग सबै कर्मचारीहरूलाई क्रमशः तालिम सञ्चालन गर्ने गरी समझदारी कार्यालयसँग भएको कार्यालयबाट सम्झौता गरी पत्राचार गर्ने काम भएको हो। पत्राचार गर्ने काम मेरो व्यक्तिगत र इन्टेन्सन, मेरो पदीय अथवा व्यक्तिगत इन्टेन्सनको कामबाट पत्राचार गर्ने काम भएको होइन। केवल मैले कार्यालयले गरेको निर्णयलाई कार्यान्वयन गर्न पत्राचार गरेको हुँ।
तालिममा पठाउने कुरालाई लिएर तालिममा अहिले पठाउन उपयुक्त हुँदैन, अहिले काम गर्ने बेला हो भन्ने हिसाबको कुराकानी हाकिम साहबसँग पनि भएको थियो। त्यही बेलामा तपाईँ हाकिम साहबकोमा तपाईँसँग कुराकानी हुँदाखेरि तपाईँसँग डिस्कस भइसके पछाडि उहाँले हाकिम साहबकोमा तपाईँलाई बोलाउनु भयो, आउनुहोस् हाकिम साहबसँग गएर कुरा गरौँ भनेर उहाँले बोलाउनु भयो। बोलाउँदाखेरि चाहिँ आउनुहोस् कुरा गरौँ भनेर मैले तपाईँलाई आउनुहोस् कुरा गरौँ भनेर यसरी तानेको मात्रै हुँ, कठालो समाएको छैन, हात हालेको छैन भन्छन् त।
अब यसो बहस कुराकानीको क्रम भनेको मैले प्रतिवाद गरिनँ, मैले कुनै कुराको उत्तर दिइनँ, उत्तर नदिइसकेपछि कुराकानी भएको भन्ने अर्थ त मैले बुझ्दिनँ। किनभने मैले उहाँको प्रश्नको उत्तर एउटा मात्रै दिएको छु कि यो मैले लेखेको चिठी होइन, कार्यालयले गरेको निर्णय कार्यान्वयनका लागि पत्राचार गरेको, त्यति।
वडाध्यक्षसँग मैले बहस गर्दाखेरि यस्ता वडाध्यक्षले भनेर हुन्छ, यस्ता वडाध्यक्षले भनेको हामी मान्छौँ, म त मेयरको मान्छे हुँ, म त मेयरको चाहिँ आफ्नो मान्छे हुँ, यस्ता वडाध्यक्षलाई हामी गनिन्छ भन्नुभयो अरे तपाईँले वडाध्यक्षलाई।
होइन, म मेयरको मान्छे पनि होइन, म वडा अध्यक्षको मान्छे पनि होइन, म कुनै हाकिमको मान्छे पनि होइन, कुनै व्यक्तिको मान्छे नि होइन। किनभने म नेपाल सरकारले स्थानीय तहमा समायोजन गरेर कर्मचारी समायोजन ऐन 2075 अनुसार स्थानीय तहमा समायोजन गरी स्थानीय तहमा गएर काम गर भनेर नेपाल सरकारले पठाएको कर्मचारी हो। त्यसो भएको हुनाले
तपाईँ कर्मचारी हो, तर तपाईँको मेयर साहबसँगको निकटता, तपाईँको मेयर साहबसँगको सम्बन्धको कारणलाई लिएर चाहिँ यस्ता वडाध्यक्षले भनेको मानिन्छ हामी, म मेयर साहबको मान्छे हुँ, तिमीले भनेर मान्छु भनेर तपाईँ ठाठाडै जानुभयो अरे वडाध्यक्षसँग।
मैले त्यस्ता शब्द उच्च निकाल्दै निकाल्दिनँ, मैले उहाँलाई होइन अरू कुनै वडा अध्यक्ष। यहाँ भएका कर्मचारी कोही मेयर साहबसित नजिक होलान्, कोही उपमेयर साहबसित नजिक होलान्, कोही प्रमुख प्रशासकीय अधिकृत
तपाईँलाई चाहिँ मेयरको मान्छे भनेर चिनिन्छ महानगरपालिकामा?
है, अरू कसले कसरी व्याख्या गर्छ भन्नेतिर म लाग्दिनँ होइन। म मेयरको मान्छे होइन, म नेपाल सरकारको मान्छे हो। नेपाल सरकारले स्थानीय तहमा काम गर भनेर पठाएको मान्छे हो। मैले यति अर्थमा मात्रै बुझ्छु।
तपाईँ सिधै हाकिमकोमा आफ्नो कामले जाँदाखेरि, हाकिम साहबले बोलाएर जाँदाखेरि सिधै कठालो समातेका हुन्।
धेरै पछि उहाँको फोन हेरेँ, बाहिर निस्किसके त्यो घटनापछि हेरेको, उहाँले मलाई फोन गर्नुभएको रहेछ, मिस कल देखेँ, तर म उहाँसँग कुनै संवाद पनि होइन, भेटघाट पनि होइन।
त्यो ठाउँको सीसीटीभी छ कार्यालयमा?
सीसीटीभी छ, तर त्यहाँको दृश्य देखिने सीसीटीभी छैन, त्यहाँबाट अरू शाखाको देखिने सीसीटीभी छ।
यसको प्रत्यक्षदर्शी तपाईँकै हाकिम साहब हुनुहुन्छ?
प्रत्यक्षदर्शी पहिलो भनेको प्रमुख प्रशासकीय अधिकृत हो, छुट्याउने मान्छे पनि उहाँ नै हो। कठालो समात्नु भएको र मेरो त्यो अगाडिको टाँक छिँदेको प्रत्यक्षदर्शी नै त्यहीँ सूर्यमोहन पौडेल सचिवालयको अधिकृत भाइ हुनुहुन्छ। त्यसको अतिरिक्त त्यहाँको हाकिम साहबको पिएसओ गणेश पौडेल भाइ भन्नुहुन्छ, उहाँहरू त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ।
छुट्याएको भन्नाले छुट्याउनै पर्ने अवस्था हो?
कठालोलाई त मैले हात उठाएको पनि होइन, मैले वचन उठाएको पनि होइन, र त्यहाँबाट म मेरो यसरी कठालोबाट हात उहाँको अध्यक्षज्यूलाई तानेर छुट्याउने काम हाकिम साहबले गर्नुभएको।
मतलब नछुट्याएको भए चाहिँ अरू जाइ लाग्ने अवस्था थियो?
छुट्याएको भए अरू जाइ लाग्ने अवस्था हुनसक्थ्यो। अनि म चाहिँ अलि विशेष प्रकृतिको मान्छे नै हो। विशेष भनेको म 2070 सालमा ठुलो गम्भीर सवारी दुर्घटनाबाट बाँचेको र 3 पटकसम्म टाउको अपरेसन गरेको मान्छे हो। पुनर्जीवन न्युरो अस्पतालमा 46 दिनसम्म रहेको मान्छे हो। त्यसकारण उहाँले बल प्रयोग गर्ने, उहाँको बलमाथि मैले प्रतिकार गर्ने स्थिति मात्रै हुन्थ्यो भने म थप घाइते हुने अवस्था हुनसक्थ्यो। तर मैले हात पनि उठाइनँ, वचन पनि।
त्यहाँ वडामा प्राविधिकहरू छैनन् अथवा आवश्यक कर्मचारीहरू वडामा व्यवस्था भएको छैन?
आवश्यक कर्मचारीहरूको व्यवस्थापन छ, तर एउटा के भइरहेको छ त्यो कुरो अध्यक्षज्यूले पनि बुझ्नुपर्छ। अघि हाम्रो महाशाखा प्रमुख सरले पनि भन्नुभयो, बरु हामीलाई अन्त पठाइदिए 4 नम्बर वडामा जान्नौँ भन्ने खालका गुनासा त्यहाँ जाने
कर्मचारीले भन्छन्
गर्ने गर्छन्। त्यो कुरोको समाधानको खोजी त अध्यक्षज्यूले पनि त गर्नु पऱ्यो नि त।
4 नम्बरमा कर्मचारी जान मान्दैनन्, अन्त बरु जहाँ पनि पठाइदियो तर 4 नम्बर नपठाऊ भन्छन्।
त्यो शब्द प्रयोग गर्छन्। अब एक दुईजना साथीहरू यहीँ हुनुहुन्छ, इन्जिनियर सब इन्जिनियर, हामीले पहिला चिठी लेखेकै साथीहरू, उहाँलाई ल तपाईँ 4 नम्बरमा जानुहोस् त नि, त्यहाँ सानो वडा पनि छ, काम थोरै पनि छ, हल्का छ, तपाईँले अर्को वडा पनि हेर्न भ्याउनुहुन्छ भन्ने भने म 4 नम्बर जान्न, मलाई अन्त हालिदिनुहोस् भन्न आउनुहुन्छ। त्यो कारण खोजी गर्नुपर्छ अध्यक्षज्यूले।
दुई दुईवटा काण्ड मच्चाएर एकाएक पोखरामा चर्चामा आएका वडाध्यक्षलाई हामीले घटनाकै बेलुकातिर साँझतिर फोन गऱ्यौँ। त्यसपछि वडाध्यक्षले के भने भन्ने कुरा एकैछिनमा प्रस्तुत गरौँला। त्योभन्दा अगाडि वडाध्यक्षलाई प्रहरीलाई पक्राउ गर्नुपर्ने बाध्यता आइलाग्यो, किनभने एकातर्फ महानगरपालिकाका कर्मचारीहरूले पेन डाउन गरेर काम ठप्प पारे, अर्कोतर्फ व्यापारीहरूले किटानी जाहेरी दिएका छन् अनि व्यापारीहरू आन्दोलनमा उत्रिएका छन्। प्रहरीलाई जसै पनि वडाध्यक्ष पक्राउ गर्नुपर्ने बाध्यता थियो, फेरि पक्राउ गरेको जस्तो मात्रै गर्नुपर्ने बाध्यता पनि प्रहरीलाई थियो। त्योभन्दा अगाडि वडाध्यक्षले हामीसँगको टेलिफोन संवादमा भोलि यो विषयमा आउनुहोस्, म जवाफ दिन तयार छु भनेर भनेको हुनाले वडाध्यक्ष वडा कार्यालयमा पो छन् कि भनेर हामी वडा कार्यालय पुगेका थियौँ। अब वडा कार्यालयमा पुगेपछि त्यहाँ एउटा फेरि अनौठो कुरा सुनियो। देवकृष्ण पराजुली यस वडाका वडाध्यक्ष बाहिर भनेर भनिएको छ। देवकृष्ण पराजुलीको कार्यकक्ष देखाउँ एकचोटि। यो वडाध्यक्षको कार्यकक्ष हो, खाली छ र देवकृष्ण पराजुली अहिले सम्पर्कविहीन छन्, फरार छन्, उनका फोनहरू अफ छन्, अफिसियल नम्बर पनि अफ छ र उनको व्यक्तिगत नम्बर पनि अफ छ। देवकृष्ण पराजुली फरार भएका छन् र प्रहरीले उनको खोजी कार्यलाई तीव्र बनाएको छ। तर यो अहिले म यहाँ बोलिन्जेलसम्म यति बेलासम्म देवकृष्ण पराजुली पक्राउ परेका छैनन्। हिजो मसँग टेलिफोनमा कुराकानी हुँदाखेरि आफूले केही नगरेको बताएका थिए। त्यो रेकर्ड हामी एकैछिनमा तपाईँ समक्ष पेस गर्नेछौँ। अहिले कार्यालयमा आउँदाखेरि उनी यहाँ छैनन्। उनले यहाँ कार्यालयको कार्यवाहक अध्यक्षको जिम्मेवारी कसैलाई दिएको भन्ने जानकारी प्राप्त भएको छ। एकातिर उनी फरार छन्, अर्कोतर्फ उनले कार्यवाहकको जिम्मेवारी कसैलाई दिएका छन् भनेपछि कसरी कार्यवाहक दिन सम्भव भयो, फरार व्यक्तिले कार्यवाहक दिनको लागि कसरी सम्भव भयो, यो कुरा कार्यवाहकको प्रक्रिया कसरी भयो भन्ने कुरा यहाँका वडा सचिवसँग बुझौँ। जानकारी लिनको लागि यस वडाका वडा सचिव कमला गुरुङ यति बेला हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
देवकृष्ण पराजुली तपाईँको वडाका वडाध्यक्ष कहाँ हुनुहुन्छ?
जानकारी भएन सर।
थाहा छैन तपाईँलाई? कहिलेसम्मको जानकारी छ उहाँको?
हिजो 2 बजीसम्म त हामी सँगै पनि थियौँ यहीँ वडामै, त्यस पछाडि थाहा भएन,
हजुर, अफिस आउँछु आउँदिनँ केही छ?
भन्नुभएको छैन,
केही पनि भन्नुभएको छैन। फरार हुनुहुन्छ अहिले?
उपस्थित हुनुहुन्न आज,
तपाईँको सम्पर्कमा हुनुहुन्छ?
सम्पर्कमा नि अहिले हुनुहुन्न सर। बिहान
अनि अहिले यहाँ कार्यवाहक को हुनुहुन्छ?
विष्णुमाया परियार हुनुहुन्छ,
विष्णुमाया परियारलाई वडाध्यक्षले कार्यवाहक दिनुभयो। कसरी दिनुभयो फरार मान्छेले?
बिहान फोन गर्नुभयो मलाई 8, 8:15 बजीतिर। अनि आज निमित्त चाहिँ नि कार्यवाहक चाहिँ नि विष्णुमाया परियार हुनुहुन्छ है भन्नुभयो। अनि त्यसैको आधारमा
हुनुहुन्छ भनेर मात्रै त भएन नि, पत्र चाहियो। पत्र कसरी? वडाध्यक्ष त फरार हुनुहुन्छ, प्रहरीले खोजिरहेको छ वडाध्यक्षलाई, त्यो पत्र यहाँ कसरी आइपुग्यो?
पत्र हामी आएर अब वडामा यहाँ 9:45 बजी आयौँ सर।
हजुर,
अनि त्यस पछाडि चिठी बनाएर अनिसा थापा मिसले लिएर गएर सही गर्नुभएको, कहाँ गराएर गराउनु जानकारी भएन।
तपाईँले पत्र बनाउनु भयो, वडाध्यक्षले फोन गरेपछि पत्र तपाईँले बनाउनु भयो, तयार गर्नुभयो, त्यो पत्रमा साइन गर्नलाई कोही गए? को गए?
अनिसा थापा
अनिसा थापा भनेको यहाँको कर्मचारी हुन्?
होइन सर, अध्यक्षज्यूले नै राख्नुभएको, उहाँ
को हुन्? अध्यक्षले राख्नु भएको भन्नाले केमा राखेको?
राजस्व परामर्शकर्ता भनेर राख्नुभएको उहाँलाई।
हजुर हजुर
अनि पहिला मेयर साहबकोबाट उहाँ यहाँ दरबन्दी भन्ने यो बजार प्रतिनिधि राख्नुभएको थियो कति 6 महिनाको लागि।
हजुर,
त्यस पछाडि अरू हट्नुभयो, उहाँ चाहिँ नि यथावत नै हुनुहुन्छ।
उहाँ कर्मचारी हो?
होइन, कागजपत्र त्यस्तो केही पनि आधिकारिक छैन सर हामीसँग।
कर्मचारी होइन उहाँ भन्नाले कर्मचारी होइन, तर वडा अध्यक्षले राख्नु भएको।
हजुर हजुर, अनिसा थापा
अनिसा के भन्नुभयो? अनिसा थापाले गएर साइन गराएर ल्याउनु भयो त्यो कार्यवाहकको कागजमा। कहाँ गराएर ल्याउनु भएछ?
थाहा भएन सर, जानकारी भएन, सोधेको भन्नु भएन सर,
सोध्नु भएन तपाईँले? सोध्नुभयो, भन्नु भएन।
भन्नु भएन,
ए, भनेपछि अनिसालाई थाहा छ। अनिसा कहाँ हुनुहुन्छ अहिले?
त्यो पनि जानकारी भएन सर।
यहाँ हुनुहुन्छ?
हुनुहुन्न, फोन गरेको म बाहिर छु एकछिनमा आउँछु भन्नुभएको थियो, आउनु भएन, उहाँ अहिले यहाँ हुनुहुन्न सर।
ए ए, अनि अनिसालाई तपाईँले पत्र दिएर चाहिँ किन पठाउनु भयो त? उहाँ जब कर्मचारी होइन भनेपछि अनाधिकृत व्यक्तिलाई किन पत्र दिएर पठाउनु भयो तपाईँले?
हो कि सर, अब अध्यक्षज्यूले नै उहाँलाई अब बढी विश्वास गर्नुहुन्छ, अनि अब हामी त त्यसको नियम विपरीत त कहीँ पनि जाने कुरो भएन।
ए,
अब उहाँले विश्वासिलो पात्र भनेर राख्नुभएको छ, परामर्श राजस्व परामर्श भनेर, अनि त्यही भएर उहाँ जानुभएको।
अध्यक्षले राखेको भनेको कुरा बुझिनँ कि मैले। तपाईँले अध्यक्षले राखेको भन्नुहुन्छ, फेरि कर्मचारी होइनन् भन्नुहुन्छ।
कर्मचारी त हामीलाई आधिकारिक पत्र केही पनि छैन सर।
अध्यक्षले राख्नु भएको हो तर कर्मचारी होइनन्, यो के सुन्दैछ म त?
हजुर हजुर,
अध्यक्षजीले राख्नु भएको हो अनिसालाई तर कर्मचारी होइनन्।
यो 6 महिना होइन म्याडम, 6 महिनाको लागि चाहिँ नि परामर्श यो
पहिलाको कुरा त त्यो त सकियो।
सकियो, त्यो सम्झौता सकियो र पनि उहाँ यहीँ हुनुहुन्छ।
के काम गर्नुहुन्छ उहाँले?
उहाँले केही पनि गर्नुहुन्न सर, त्यही राजस्वमा बस्नुहुन्छ, त्यति हो,
ए बस्नुहुन्छ, यहाँ आएर बस्नुहुन्छ।
त्यति हो, बस्नुहुन्छ, 10 to 5 बस्नुहुन्छ अनि जानुहुन्छ।
ए ए, तपाईँले चाहिँ उनी विश्वासपात्र भएको हुनाले उनीलाई दिएर पठाउनु भयो साइन गर्न।
हजुर सर, हजुर
त्यो कार्यालयको पत्र अनाधिकृत व्यक्तिलाई दिएको जस्तो भएन?
भयो सर, भयो,
भयो, तर साइन भएर त आयो।
आयो सर,
अनि उहाँ पनि जानुभयो, पत्र छोडेर जानुभयो।
जानुभयो। होइन, एकछिन बस्नुभएको थियो, बसेपछि अनि निस्किन्छु भनेर निस्किनु भयो।
अरू दिनमा कार्यालयमै हुनुहुन्थ्यो, राजस्वमा बस्नुहुन्थ्यो, आज हुनुहुन्न। ए, कहाँ जानुभयो थाहा भएन। अब कर्मचारी होइनन् भनेपछि तपाईँले सोधखोज गर्ने कुरा पनि भएन होला।
छैन सर, छैन।
त्यसो भए फरार भएपछि देवकृष्ण पराजुलीले कार्यवाहक वडाध्यक्षको जिम्मेवारी यहाँ विष्णुमाया परियारलाई दिएका छन्। उहाँ विष्णुमाया परियार हुनुहुन्छ। म्याडम नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
वडाध्यक्षको जिम्मेवारी कार्यवाहक जिम्मेवारी चाहिँ तपाईँलाई दिनुभएको छ अध्यक्षज्यूले, होइन?
हजुर हजुर हजुर।
अध्यक्षज्यू कहाँ हुनुहुन्छ त? मान्छे कुट्दै हिँडेका अध्यक्षज्यू कहाँ हुनुहुन्छ अहिले?
त्यो विषय मलाई थाहा भएन।
ए, थाहा छैन तपाईँसँग कुराकानी भएको छैन?
हजुर, थाहा छैन। भएको छैन,
केही कुरै भएको छैन? हिजोबाट केही कुरा भएको छैन?
भएको छैन, भएको छैन।
अध्यक्षज्यूले यत्रो ताण्डव मचाउनु भयो, के हो कसो हो भनेर पनि कुराकानी भएन?
होइन, भएन। कसरी भएन भने अब कहाँ के भयो भन्ने विषयमा चाहिँ यहाँ वडामा चाहिँ व्यवसायहरू आएर केही कुरा गर्ने अवस्थामा थाहा पाइयो होइन। आँखाले प्रत्यक्ष पनि देखिएन। उहाँहरू आइसकेपछि सुनेको मात्रै कुरो त्यति हो, अरू कुरा केही थाहा छैन मलाई।
तपाईँसँग कार्यवाहकको पत्र आइपुग्यो?
आयो
कसरी आयो पत्र, कहाँबाट आयो?
कहाँबाट आयो भन्ने विषय पनि मलाई सचिव म्याडमले चाहिँ दिनुभयो, अनि त्यहीबाट मैले थाहा पाएँ।
होइन, अध्यक्षज्यू त फरार छन् यति बेला, प्रहरीले खोजिरहेको छ, तपाईँको वडा कार्यालयमा पनि प्रहरी टोली छ, वडा अध्यक्ष कहाँ छन् भनेर खोजिरहेको छ, पत्र चाहिँ कसरी आइपुग्यो?
त्यो कुरो मलाई जानकारी भएन के भएन।
भएन।
कसरी भएन भने मलाई बिहान सचिव म्याडमले फोन गर्नुभयो, तपाईँ कति बेला आउनुहुन्छ म्याडम मात्रै भन्न ल भन्नुभयो। ठिक छ भनेर म आएँ। आउने बेला उहाँले चाहिँ पत्र थमाइदिनु भयो मलाई।
एकै दिनमा यी दुईवटा काण्ड मचाएका वडाध्यक्षलाई हामीले यो काण्डको विषयमा जवाफ लिनको लागि त्यही घटना घटेको साँझ टेलिफोन संवाद गरेका थियौँ। उनले भोलि आउनुहोस् म जवाफ दिन तयार छु भनेर बताएका थिए फोनमा। ठिक छ भोलि जाउँला भन्ने भयो। अब भोलि त प्रहरीले खोज्न थालिहाल्यो, रातिबाटै वडाध्यक्ष सम्पर्कविहीन भएको भनेर प्रहरी स्रोत भन्छ। अनि प्रहरीले खोज्न थाल्यो, मोबाइल स्विच अफ भयो वडाध्यक्षको। त्यसपछि प्रहरीले समातेर लगेर हिरासतमा राखेपछि अब अध्यक्षज्यूको जवाफ लिन पाइएन, प्रश्न सोध्न पाइएन। त्यो भएको हुनाले अहिले हामीसँग वडाध्यक्षको यो दुईवटा जो काण्ड छन् यी विषयमा वडाध्यक्षको भनाइ के छ भनेर हामीले साँझमै फोन गरेका थियौँ। त्यो बेलामा धेरै कुरा उनले बताएका थिए। त्यो अन्तर्वार्ता थिएन, एउटा अनौपचारिक कुराकानी थियो, त्यो खैर रेकर्ड थियो। त्यो रेकर्ड तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। त्यसपछि अब प्रहरीलाई पक्राउ गर्नुपर्ने बाध्यता, जसै पनि गर्नुपर्ने बाध्यता र जसै पनि पक्राउ गरे जस्तो गर्नुपर्ने बाध्यता, यी विषयमा प्रवेश गर्नेछौँ। ट्राफिक प्रहरीको लाजमर्दो काण्ड त बाँकी नै छ। अहिले वडाध्यक्षसँगको यो अनौपचारिक कुराकानी पक्राउ पर्नुभन्दा अगाडिको यो हेर्नुहोस्।
के छ हजुरको चाहिँ के छ घटनालाई के भएको के?
अनि यस्तो यस्तो सुन्नु सर, अब मेरो कुरा यति मात्र के हो भन्दाखेरि अब व्यवसायलाई दुःख दिने भन्दा नि सहजीकरण गर्ने कुरा मेरो पाटो हो होइन।
हजुर हजुर
पैसामा आइसक्यो होला नि होइन। म फेरि कसो भन्दाखेरि व्यवसायले न पसल दर्ता गरेका छन् न चाहिँ केही कुरा गरेको, सहजीकरण गर्ने कुरा मेरो पाटो भयो।
हजुर।
तर अब न्युज बनाउनु भने म तपाईँ आउनु, म त्यसमा एन्सर दिन तयार छु।
होइन ठिक छ अध्यक्षज्यू, त्यो त ठिक छ कि भएको चाहिँ के हो, व्यवसायले भने जस्तो भएको हो कि होइन भन्ने कुरा त बुझ्नु पऱ्यो नि पहिला। हजुर कुरा के छ भने न्युज बनाउने नबनाउने कुरा त पछि सोचौँला नि त।
सुन्नु सुन्नु यस्तो अपिल के होइन, म सुन्नु, म न्युजको लागि भाग्ने मान्छे होइन, हेर्नु होइन।
हजुर हजुर
म कुनै कुरामा भाग्ने, तपाईँ आउँदा सिधै आउँदा त भाग्दिनँ, अलिक फोन गरेपछि किन भाग्छु र म?
ठिक छ ठिक छ, होइन त्यसलाई केही भएन। हजुर हजुर
सुन्नु सुन्नु, अब त्यहाँ चाहिँ मेरो कुरा कहाँनिर हो भन्दाखेरि तपाईँको व्यवसायीहरूले जे मनलाई त्यो गर्न पाइँदैन त, हो किन भन्नु? कुनै राजनीतिको आधारमा पूर्व एकजना मान्छेले मलाई त मलाई आएर कोपेको औँला कोपेछ, म माओवादी हुँ भन्दा जे गर्न पाइन्छ र? माओवादी हुँ म त, एमाले हुँ भन्ने अर्को म काङ्ग्रेस, मेरो कुरा माओवादी एमाले पार्टी होइन, अब हामी जनप्रतिनिधि कुनै पार्टी हुन्न हामीहरू।
ठिक हो।
म काङ्ग्रेसबाट जितेँ, म काङ्ग्रेस होइन क्या अहिले, सबै सात जनप्रतिनिधि हो किन भन्नु त?
होइन त्यो अध्यक्ष त्यहाँ घटना चाहिँ त्यो हाताहाल भएको, धकेला धकेल भएको अथवा मुक्का हानेको अथवा
साझा ए सुन्नु, नगर परे त्यहीँ छ, नगर परे त्यहीँ छ, अर्को मान्छे त्यहीँ छ, अरू पनि सबै त्यहीँ छ। मेरो घरकै अगाडि, मेरो घर पनि त्यहीँ हो है, बुझ्नुभयो नि?
हजुर
त्यो हात हालेर धकेल धकेल कुरा भन्दा भन्दा नि उसले आएर त को हो मलाई तानेको चिमेटेको सबै कुरा गरेको तपाईँले देख्नु भएन होइन।
भएको के हो भनेर सोध्दै त छु नि भर्खरै।
सुन्नु सुन्नु, म तपाईँलाई भन्दैछु, तर कुरा के भन्दाखेरि पेटी पनि युज गर्ने, अरू पनि युज गर्ने, सटर पनि युज गर्ने, त्यो कुरा त कति सत्यता हो कि होइन तपाईँले बुझ्नु पऱ्यो होइन।
हजुर
र म हजुरलाई यति मात्र के भन्छु भन्दाखेरि अब यो जे मन गरे पनि लाइन्छ पाइन्छ होइन, गरौँ के भयो र? बाटै रोकौँ, बाटैमा गाडी चलाउन नदिउँ, बाटै रोकौँ भनेको रोकौँ भने रोकौँ।
होइन त्यो त
तपाईँले के भन्नु पऱ्यो भन्दा त्यो के अरे आलु प्याज पनि बेच्न दिउँ, त्यो तरकारी पनि बेच्न दिउँ, सबै कुरा गरिदिउँ, पेटीमा पनि सामान राखौँ अनि बाटैमा राखौँ भन्नुहुन्छ भने हुन्छ, म के भन्नुहुन्छ तपाईँले भन्नु।
होइन अध्यक्ष मैले किन त्यसो भन्थेँ?
अनि तपाईँले फोन आएपछि मैले त्यो कुरा आयो नि त, मेरो घरगढी आएर एउटा मलाई नाक तान्छ, कपडा तान्छ, अर्को तान्छ भने मेरो नतानै भनेर मैले यसो हात उता गर्दाखेरि उसलाई लाग्यो होला।
होइन होइन। हजुर हजुर
होइन, उसले अरू कसैले गर्न नपर्ने उसले मात्रै किन गरेको नि त भन्नु न।
राजनीतिक हिसाबले यो पार्टीको त्यो पार्टीको भन्ने पनि भयो त्यो पछि चाहिँ।
अनि प्रतिशोधको भावनाले भएको कुरा त मैले के भन्न सकिनँ। भोलि तपाईँ आउनु, बसेर कुरा गरौँ, म कुरा गर्न तयार पनि छु होइन।
हजुर
म फेरि कस्तो मान्छे यताउति दायाँ अरू मलाई मतलब पनि छैन हेर्नुहोस् होइन।
होइन ठिक छ त्यसमा। अनि सुन्नु न अध्यक्षज्यू, यो उसको कुरा चाहिँ ईश्वरीजीको कुरा चाहिँ के हो त्यहाँ महानगरमा?
ईश्वरजी कुरा के भन्दाखेरि आज चाहिँ त मेरो वडामा अहिलेसम्म म तपाईँलाई भने ईश्वरीजीले अहिलेसम्ममा मेरो वडामा एउटा वडा पनि सम्झौता भएको छैन।
हजुर
प्राविधिक पठाउनु भनेर मैले कतिपटक भनेँ है।
हजुर
अनि प्राविधिकको तालिम अहिले राख्नुपर्छ, साउनमा राख्नु तालिम भनेर मैले भने उहाँलाई चाहिँ तालिमको विषय मेरो वडामा सम्झौता नहुने तालिम अहिले आजको आज राख्नुपर्ने कारण के होला भनेर मैले त्यहाँ बुझ्न गएँ होइन।
हजुर हजुर
अनि ईश्वरीजीले के भन्नु, मेरो पार्ट हो, तिमी किन बोल्छौ, तिमी किन गर्छौ, तिम्रो जस्तो मान्छे को हुन् भनेर बोल्नु भन्नु।
ए हजुर,
अनि म मेयरको मान्छे, मेयरको मान्छेलाई बढी कुरा गर्छस् भनेर भन्यो।
उहाँले त्यसो भन्नुभयो?
ईश्वरले त्यो भन्नुभयो। अनि मैले हाकिमको कोठामा बोलाएँ उसलाई होइन, हाकिम सरले बोलाउनु भयो। अनि कम्ती अरू कुरा के जेसुकै गरेर मेरो कम्ती मेरो वडाको प्राविधिकलाई काम लगाइदियो भने प्लिज, मेरो योजना सम्झौता भएको छैन, योजना कामै भएको छैन, कामै गर्न पाएको छैन अहिलेसम्म। तपाईँहरूको मान्नु अब जेठ असार अहिलेसम्म मेरो वडामा एउटा योजना सम्झौता भएको छैन कि
हजुर
प्राविधिकले गर्ने कि मैले गर्ने त हुन्छ, प्राविधिकबाट हो कि होइन भन्नु त।
हो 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 हो
प्राविधिक तालिममा अहिले बोलाएपछि अनि मैले के गर्न सक्छु?
हजुर
जाँदाखेरि म मेयरको मान्छेले के गर्न सक्छ भन्छ त्यो ईश्वर भन्ने।
ए
को मेयर तेरो मेरोमा यसरी यसरी आइज भनेर बोलाएको, आइज बोलाएर रफ एक दुईवटा रफ शब्द बोल्यो होला, तर त आइज भनेर भन्दै बोलाएको,
हजुर कठालो समात्नु भएको हो?
पठाउसम्म होइन, आइज भनेर बोलाएको। कम्ती म के मलाई चाहिँ वडा हटाइदियो, वडा अध्यक्षलाई हटाइदियो तिमीहरूले, होइन भने काम गर्यो भने मैले भनेको। अनि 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 उहाँले के भन्नु, होइन सर यस्तो कहाँ यस्तो वडा अध्यक्ष भन्ने कहाँ हुन्छ र भन्नुभयो।
ए हजुर,
अनि वडा अध्यक्षको कुरा नि मेरो वडा काम हुनु पऱ्यो मात्रै भने मैले, अरू म वडा अध्यक्ष अरू वडा अध्यक्षको मलाई मतलब पनि भएन, तर मेरो वडामा काम त हुनुपर्ने कम्तीमा।
तपाईँ त्यहाँ नगर प्रहरी लिएर जाँदाखेरि रक्सी खानुभएको थियो, रक्सी खाएर जानुभएको थियो भन्छन् तिनीहरू।
ए रक्सी चेक गर्न मिल्छ नि सर, आरोप जिल्ला नि मिल्छ सर, रक्सी त तिमीले नि खाँदैन, रक्सी खाने कसले खान्छ खाने चेक गर्न मिल्छ। अझै पनि चेक गर्न आउनुहोस्, मलाई चेक गर्न ल्याउनुहोस् न, ल्याउनुहोस् कि ल्याउनुहोस्।
हुन्छ अध्यक्षज्यू, हुन्छ। होइन मैले ल्याउने होइन अध्यक्षज्यू, अब मैले त सामान्य,
होइन तपाईँले कुरा तपाईँले ल्याउनु पऱ्यो नि त, ल्याउनु न।
मैले किन ल्याउने अध्यक्षज्यू, मैले सामान्य मैले कहाँ भनेको छु अध्यक्षज्यू, व्यवसायीले त्यसो भने
होइन तपाईँले भने तपाईँले ल्याउनु न प्लिज यार। तपाईँले त्यो व्यवसायले भन्नु, त्यो व्यवसाय भन्ने मान्छे को त्यसलाई बोलाउनु न तपाईँले।
अब नाम त मैले हेर्नु पर्ला त्यहाँ उसमा।
सुन्नु अफिसर, नाम हेर्नुहोस् है, नाम हेर्नुहोस्, मेरो घरै त्यहीँ यो टोलै त्यही हो, म त्यही टोलको मान्छे हो होइन।
हजुर हजुर मापसे गर्न म तपाईँले ल्याउनु पर्ने भने मैले अब तपाईँले, म ट्राफिकको हाकिम हो र सर, मैले मापसे तपाईँलाई चेक गर्ने कस्तो कुरा गर्नुहुन्छ यार,
अनि महाभाषा भन्नु तपाईँले ल्याउनु पऱ्यो नि त यार, तपाईँले ल्याउनु पऱ्यो नि। ट्राफिक हाकिम त्यसले भनेको कुरा त पुष्टि गर्नु पर्ने नि तपाईँले लिइसकेपछि।
के हो भन्नु सुन्नु परेन। अब कहाँ मापसे चेक तपाईँले गर्नुपर्ने भन्नुहुन्छ तपाईँ?
आउनु आउनु
हजुर
आउनुहोस्,
कहाँ हो अध्यक्षज्यू, कहाँ हो?
सुन्नुहोस्, आउनु आउनु।
हजुर के भयो तपाईँलाई, सर्को पऱ्यो क्या?
पानी सर, सरकोबाट
सर होइन गाह्रै भयो क्या तपाईँलाई?
गाह्रो भएन, रुवा लागिरहेको थियो।
ए हजुर
तपाईँले अझै सोध्नुहोस्, हरेक जवाब म दिन तयार छु हेर्नु।
हजुर
र व्यवसाय यो कुरा अरू कुरा भन्ने कुरा तपाईँको कुरा के भन्दाखेरि तपाईँले भनेको कुरामा म अलिक पोजिटिभ चाहिँ छु है।
हजुर हजुर
किन भन्दाखेरि तपाईँले हरेक चाहिँ यो अनावश्यक कुरा जो जो मान्छे यस्तो गरे भन्ने कुरा उठान गरेको कुरामा चाहिँ म चाहिँ सधैँ पोजिटिभ हो। तर आजको विषयमा एउटा कुरा के भन्दाखेरि म चाहिँ अलग्गै हरेक कुरामा
नै विषय उठान भइसकेको छैन क्या अध्यक्षज्यू, पहिला बुझ्ने कुरा हुँदैछ नि, विषय उठान भइसकेको छैन।
होइन, अब यो बुझ्न पाइन्छ त्यो कुरा के भने मेरो विषयमा चाहिँ हेर्नु, तपाईँले जति कुरा गर्नु म अलग्गै एकदम तपाईँको पोजिटिभ छु, एन्सर दिन तयार छु।
हजुर हजुर
र अर्को कुरा तपाईँ फेरि एकदम खरो पत्रकारिता गर्नुहुन्छ हुन्छ होइन।
हजुर।
यो कुराकानी पछाडि प्रहरी स्रोतका अनुसार उनी रातिदेखि नै सम्पर्कविहीन थिए। त्यसपछि प्रहरीले भोलिपल्ट उनलाई, घटना घटेको भोलिपल्ट दिउँसो उनलाई पक्राउ गर्यो।
त्यसपछि प्रहरीलाई जसै पनि पक्राउ गर्नुपर्ने थियो, एकातर्फ व्यापारीहरू आन्दोलित थिए, अर्कोतर्फ महानगरपालिकामा कामकाज ठप्प थियो। फेरि प्रहरीलाई पक्राउ गरे जस्तो गर्नुपर्ने थियो, किनभने अभद्र व्यवहारमा मुद्दा चलाएको प्रहरीले बुधबार पक्राउ गर्यो, बिहिबार शुक्रबार छोडिसक्यो। यो कार्यक्रम मैले यहाँ उभिएर अहिले साँझतिर, शुक्रबारको साँझतिर बोल्दैछु, त्योभन्दा अगाडि नै वडाध्यक्ष मतलब छुटिसके, त्यो पनि सामान्य तारिखमा। अब हेर्नुहोस्, प्रहरीले कोही सामान्य आम मान्छेलाई अभद्र व्यवहारमै सही मुद्दा चलाएको भए दुई रात राखेर छोड्छ? अनुसन्धान दुई रातमा सक्छ प्रहरीले? यस्तो हुन्छ? अलि पहिला दीपक मनाङेलाई पक्राउ गर्दाखेरि 2 दिनमा यसरी नै छोडेको थियो, नत्र अरूलाई त छोड्दैन। 8-10 दिन, 12-15 दिन, उस्तै परे 24 दिन प्रहरीको मुड चल्यो भने त 24 दिन थुनिदिन्छ। यहाँ त अदालतले सजाय दिने भन्दा पनि पहिल्यै प्रहरीले सजाय दिएर ख बनाएर लान्छ। 2 दिनमा अनुसन्धान सकिँदो रहेछ, हेर्नुहोस् है, याद गर्नुहोस्, 2 दिनमा प्रहरीले अनुसन्धान सक्दो रहेछ अभद्र व्यवहारको कसुरमा। कोही मान्छेलाई अभद्र व्यवहारको कसुरमा पक्राउ गरे भने 2 दिनमै अनुसन्धान सकिँदो रहेछ। अब यो कुरा सामान्य मान्छेको हकमा लागू हुन्छ कि हुँदैन, हेक्का गर्नु होला। खैर, वडाध्यक्ष छुटिसके पछाडि ल तपाईँको कुरा राख्नुहोस् है, अब तपाईँ छुट्नुभयो, अब तपाईँको कुरा राख्नुहोस्, कार्यक्रम प्रसारण हुँदैछ 9 बजे भन्न मैले केही समय अगाडि मात्रै फोन गरेँ, तर अहिले भर्खरै अब नुहाएको पनि छैन, भर्खरै आएको, अहिले भर्खरै सम्भव भएन भनेर वडाध्यक्षले बताएका छन्। खैर, उनले कुरा राख्लान्। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। हेर्नुहोस्, नेपालको ट्राफिक प्रहरीको विषयमा अथवा प्रहरीको प्रवृत्तिको विषयमा हामीले यो विषय प्रस्तुत गरेर यहाँ देखाउन खोजेको प्रहरीको प्रवृत्ति हो। हामीले कुन पात्र, कुन ट्राफिक प्रहरी, कुन पात्र, कुन व्यक्ति हुन्, कुन दर्जाका हुन्, उनको अनुहार कस्तो छ, यो महत्त्वपूर्ण कुरा होइन। आम नागरिकहरूलाई प्रहरीले हैरानी दिने, दुःख दिने एउटा उदाहरण तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। प्रहरी केसम्म गर्छन्, ट्राफिक प्रहरी केसम्म गर्छन् भन्ने उदाहरण मात्रै तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। यो आम प्रहरीहरूलाई सचेत गराउनको लागि हो, यो प्रहरीलाई मात्रै सचेत गराउने होइन, त्यो प्रहरीको नेतृत्वकर्ता अथवा यो राज्यलाई प्रहरीलाई आवश्यक सेवा सुविधा र पूर्वाधारको ग्यारेन्टी गर फिल्डमा पठाउने हो भने, होइन भने प्रहरीले मागेरै हैरान बनाउँछन्। सबैभन्दा पहिला एकजना व्यक्ति, एकजना सवारी चालकलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। पोखराको चिप्लेढुङ्गामा ट्राफिक प्रहरीले देखाएको एउटा लाजमर्दो हरकत यी एकजना स्कुटर चालक, सवारी चालकबाट सुन्नुहोस्। अब यो विषय सामान्यतया हेर्दाखेरि तपाईँलाई सानो विषय लाग्न सक्छ, यो सानो विषयलाई यो स्पेस किन उपलब्ध गराएको होला जस्तो लाग्न सक्छ, तर यो पर्टिकुलर यो विषय भन्दाखेरि पनि प्रहरीको प्रवृत्तिमाथिको प्रश्न हो यो। तपाईँको नाम के हो,
मेरो नाम नवीन गुरुङ सर।
के भयो समस्या, के भयो भन्नुहोस् त?
आज बिहान चाहिँ म बिहान चिप्लेढुङ्गा गएको थिएँ। अनि त्यहाँ मैले पहिल्यैबाट डबल पार्किङ गर्न सिस्टम थियो त्यहाँ चाहिँ। आज जाँदाखेरि चाहिँ हुँदैन त्यहाँ पार्किङ भनेर चाहिँ उहाँहरूले चाहिँ उनीहरूको उसमा ट्राफिक बस्ने ठाउँमा चाहिँ लगेर राख्यो है। अनि उनीहरूले हजुर मेरो स्कुटर हजुर
तपाईँको स्कुटर लगेर राखे, भएको गल्ती भएको चाहिँ डबल पार्किङ भएको।
डबल पार्किङ हजुर पहिल्यैबाट मैले त्यो पार्किङ डबल पार्किङ गर्थेँ त्यहाँ। अनि आज चाहिँ बिहानै म फेरि मेरो ड्युटी सकेर म
पहिला चाहिँ पाइन्थ्यो त्यहाँ ऱ्यान्डम राख्ने गर्थे, अहिले चाहिँ नपाइने गरेको छ।
अहिले चाहिँ बिहान आएको चाहिँ पाइँदैन भनेर मलाई अनि मेरो स्कुटर चाहिँ लगिदियो उहाँ चाहिँ उनीहरूले चाहिँ। अनि उहाँ लगेर चाहिँ अनि उनीहरूले बोलायो, मेरो बिल बुक लाइसेन्सहरू राखिदियो। अनि मैले चाहिँ अनि सरलाई मैले एक फेर भनेँ, बिन्ती गरेँ मैले चाहिँ, सर यो चाहिँ मेरो फर्स्ट टाइम हो, मैले यहाँ राखिरहेको थिएँ तर के अरे मैले चाहिँ माफ गरिदिनु न त, मेरो यो चाहिँ फर्स्ट टाइम हो, यो मेरो गल्तीलाई आजलाई माफ गरिदिनु मैले भनेँ सरलाई। कोठामा बोलाउनु लाग्यो उनीहरूको। अनि मेरो लाइसेन्स बिल बुक उनीहरूले उसले फिर्ता दियो। अरूहरूको चाहिँ काट्यो चिट चाहिँ, अरूहरूको चिट काट्यो र मलाई काटेन, मेरो चिट काटेन।
अरूहरूको चिट काटे, तपाईँको चिट काटेन। तपाईँले रिक्वेस्ट गर्नुभयो एकचोटिलाई गल्ती भयो भन्नुभयो,
हजुर मैले चाहिँ मेरो त्यो फर्स्ट टाइम थियो। अनि मैले चाहिँ रिक्वेस्ट गरेँ प्रहरी सरलाई। अनि चाहिँ उहाँले चाहिँ भित्र बोलाउनु भयो मलाई। अनि भित्र बोलाएर चाहिँ मलाई चाहिँ बिल बुकहरू दिनुभयो, लाइसेन्स पनि दिनुभयो। अनि त उनीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ के अरे यो राख तिमीले, मलाई खाजा खाने उसहरू चाहिँ बनाइदेऊ, 4जना छौँ यहाँ भनेर उनीहरूले चाहिँ भन्नुभयो। अनि मैले चाहिँ उनीहरूलाई चाहिँ हुन्छ
खाजा तपाईँले लगिदिनु पऱ्यो। अब
लगिदिनु पऱ्यो हजुर। उनीहरूको चाहिँ मैले
चारजना छन् रे, चारजनालाई खाजाको व्यवस्था गरिदिनु पऱ्यो।
हजुर हजुर। अनि मैले चाहिँ अहिले लिएर आइदिउँ र सर भनेको होइन, अहिले चाहिँ पर्दैन। त्यतिखेर चाहिँ मेरो समय चाहिँ 11 बजी थियो, 11:30 बजिरहेको थियो। अनि मैले चाहिँ अहिले लिएर आइदिउँ र सर, अहिले म टाढै जाने हो के अरे भनेर मैले भनेँ। अहिले त हुँदैन, भरे 3 बजीतिर यहाँ जसरी भए पनि लिएर आइदेऊ यताउति भन्नु थाल्यो। अनि मैले चाहिँ हुन्छ त नि अब के गर्नु नि भनेर मैले भनेँ। अनि उनीहरूले चाहिँ फोन गरेको गरेको छ मलाई फेरि,
के भनेर फोन गर्छ?
मलाई कम्बो लिएर आइदिए, चिकन खाने हामीले, बफ खाँदैन यताउति भनेर लिएर आएको छ।
भनेर।
कतिचोटि फोन आयो अहिले?
आजसम्म तपाईँको 5-6 चोटि नै आइभएछ।
4 बज्न लाग्छ अहिले त होइन?
हजुर सर।
5-6 चोटि ल्याइदिए कि ल्याइदिए, छिटो गर।
हजुर, आफ्नो टाइम चाहिँ 3 बजीसम्म हो ड्युटी चाहिँ। अनि अहिले चाहिँ लिएर आइदियो कि हामी यहाँ बसिरहेको हुन्छौँ, छिटो लिएर आइदियो कि लिएर आइदियो भनेर चाहिँ भनेको भनेको छ हामीलाई, मलाई चाहिँ।
कहाँ हो गुरुङ सर हराउनु भयो?
म आउँदैछु कि सर, यहाँ अर्डर हान्दैछु कि तपाईँको यहाँ निस्किन आँटी भए।
हजुर कति कति लाग्छ टाइम?
तपाईँको 2:45 भित्र आइपुग्नु पुग्छ होला सर। म
4 प्लेट ल्याउनु पऱ्यो, 4 प्लेट
मिक्स कम्बो लिएर आइदिनु भन्नुभएको?
है।
कम्बो लिएर आइदिनु भन्नु
ल्याइदिनु ल, कम्बो ल 4 प्लेट
हुन्छ, अहिले लिएर आइदिनु। कति बजी? 3 बजीतिर ल्याइदिनु सर।
अहिले ल्याउनु, अब ठिकै टाइम भयो अब खाना। ल
प्रहरी यतिमा रोकिँदैन, उहाँले होल्ड गर्नुहुन्छ, म आउँदैछु आउँदैछु भनेर भन्नुहुन्छ, तर प्रहरीले कन्टिन्यू फोन हानेको छ, छिटो गर छिटो गर, हामी यो चाहिन्छ त्यो चाहिन्छ। यो हेर्नुहोस् अर्को कल रेकर्ड।
हजुर सर, म यहाँ बगरबाट हिँड्दैछु सर होइन, म त्यहाँ आएर अर्डर गरेर तपाईँ
अनि चिकन ल्याउनु है।
कुन चाहिँ सर, चिकन भन्नुभएको?
अँ बफ खाइन्न क्या हामी कसैले नि,
हजुर।
चिकन कम्बो ल्याउनु होला।
ए हुन्छ सर, हामी 10-15 मिनटभित्र आउँछु म त्यसो भए।
कति लाग्छ टाइम? ल ल छिटो आउनुहोस् है ल।
अब यो सामान्यतया सुन्दाखेरि अब यो सानो विषय जस्तो लाग्छ होइन। प्रहरीले ट्राफिकले चाहिँ तपाईँलाई कारवाही गर्नुपर्ने हो भने कारवाही गर्नुपर्थ्यो होइन, चिट काट्ने अथवा के कारवाही गर्ने, यो कानुन अनुसारको कारवाही गर्नुपर्दथ्यो। तर प्रहरीले खाजाको व्यवस्थापन गरिदिने, खाजा ल्याइदिए भनेर भन्यो। अब हेर्दाखेरि सानो देखिन्छ, तर यो प्रहरीको प्रवृत्ति हो होइन। प्रहरीले यसरी माग्दै हिँड्ने, असुल्दै हिँड्ने, अब थुप्रै हामी सुन्छौँ, कहिले रक्सी ल्याइदिए भनेको छ, कहिले के ल्याइदिए भनेको छ, कहिले के ल्याइदिए भनेको छ। प्रहरीको यो प्रवृत्तिको विरोध गर्ने कुरा सही कुरा हो, तर सामान्यतया हेर्दाखेरि सानो कुरा लाग्छ। तपाईँको लागि यो अमाउन्ट भनेको कति अमाउन्ट हो, के गर्नुहुन्छ तपाईँ कामको हिसाबले?
म त हाल अहिले चाहिँ वेटरमा गरिरहन्छु काम है।
वेटर गर्नुहुन्छ रेस्टुरेन्टमा?
हजुर, रेस्टुरेन्टमा वेटर गर्छु। अनि मेरो चाहिँ अब दिनको चाहिँ स्यालेरी भनेको 500 नै हो, 520 हो त्यस्तै नर्मल जान्छ। अब मैले भनेको सरलाई होइन, त्यो भन्दा पनि सरले मान्नु भएन। अब मैले चाहिँ के भन्नु भन्दा सरलाई चाहिँ सर एक फेर माफ गरिदिनु। अब थुप्रै हुन्छ, कोही नयाँ नयाँ ठाउँबाट आएको हुन्छ यसरी।
तपाईँलाई त त्यो उनीहरूले के भन्छ चिट काटिदिएको भए सस्तो पर्थ्यो तपाईँलाई।
हजुर हजुर, बरु त्यो सस्तो पर्थ्यो। उनीहरूले चाहिँ डाइरेक्ट खाजा लौ यो लैजाऊ खाजा लिएर आऊ भन्न थाल्यो।
दिनमा 500 रुपियाँ कमाइ हुन्छ तपाईँको।
हजुर सर, मेरो 500 कमाइ हुन्छ। उनीहरूले चाहिँ कि बरु चिट काटिदियो भए म आनन्दले म यहाँ 3 बजीतिर उनीहरूले गोलघरमै बोलाउने भन्ने उस गरेको थियो। त्यहाँ आएर म चिज उस लिएर गएर आफ्नो काम गर्थेँ। उनीहरूले मलाई फोन गरेको गरेछ, ए खाजा लिएर आइदियो कि लिएर आइदियो भनेर अहिलेसम्म।
तपाईँलाई चाहिँ यो किन यहाँ आउनुपर्छ जस्तो लाग्यो यो विषय लिएर?
यो विषय किनकि अब कुनै नयाँ मान्छेहरू आउनुहुन्छ, हामी मात्रै यहाँको पोखराको मात्रै मान्छे होइन नि त, हामी त यस्तो यस्तो गर्नुहुन्छ त्यो भनेर मैले यहाँ कुरा राख्न आएको छ।
तपाईँ दैनिक 500 रुपियाँ कमाउने मान्छेलाई प्रहरीले एक दिनको चार पाँचजना प्रहरीलाई खाजा व्यवस्थापन गरिदिए भन्ने कुरा तपाईँलाई यो चित्त बुझ्दो कुरा भएन।
हजुर सर, किनकि अब हामी जस्तो यङ केटाहरू हुन्छ नि त, उनीहरू पनि आएर त्यहाँ पार्किङ गर्न सक्छ। त्यतिखेर चाहिँ पैसै नहोला अरे होइन, त्यतिखेर चाहिँ अब उनीहरूले चाहिँ भन्ने बित्तिकै लिएर आइदिनुपर्छ भन्ने चाहिँ त्यो माग चाहिँ राख्नु भएन। किनकि बरु जरिमाना गरिदिनु होइन, जरिमाना गरेपछि चाहिँ उनीहरूले चाहिँ जस्तो होइन उनीहरूको रुल्स कस्तो छ, रुल्स रेगुलेसन कस्तो छ त्यो म चाहिँ।
जागिर पनि छुट्यो आज, जानु पाउनु भयो
हजुर सर, उनीहरूले गर्दा चाहिँ आज मेरो जागिर छुट्यो, त्यही भएर म चाहिँ आज जानु पाएन। मलाई यहाँ सरले चाहिँ म्यानेजर सरले कल गरेको रहेछ। अब मैले चाहिँ आज बिदा लिन्छु भनेर चाहिँ मैले उहाँलाई भनेर हुन्छ, उसले चाहिँ हुन्छ यस्तो यस्तो भएको भनेर मैले चाहिँ भनेको थिएँ सरलाई।
पऱ्यो, जागिर छुट्यो तपाईँको आज यही कारणले गर्दाखेरि। अब बारम्बार अब खाजा अर्डर गर्ने, त्यसपछि पुर्याउने, अब त्यो काम पनि गर्नु पऱ्यो।
अब पऱ्यो सर, अब त्यो उनीहरूले भनेपछि अब पऱ्यो भनौँ सर। अब
ल अब खाजा लिएर जाउँ है त त्यसो भए, एकचोटि कम्बो भनेको छ होइन।
कम्बो चिकन कम्बो भनेर अझ बफ चाहिँ खाँदैन उनीहरूले भनेर भनेछ यहाँ कलमा रेकर्डमा। अनि मैले कल रेकर्ड गरेको छु कि उनीहरूले कल गरेको गरेको गरेछ।
र दसौँ यहाँ खाजा आइपुगेको छ, खाजा आइपुग्यो होइन।
हजुर लिएर आएँ।
अब पुलिसलाई खाजा खुवाउन जाउँ है त। तपाईँले एउटा सल्लाह दिनु पऱ्यो मलाई। सिङ्गल रहेछ पार्किङ चाहिँ, डबल भएछ, उहाँले पछाडि राख्नुभएछ। पहिला पहिला त्यहाँ राख्नु दिन्थ्यो अरे, आजकल दिँदैन अरे। प्रहरीले उहाँलाई चाहिँ अब कारवाही गर्ने हो भने चाहिँ कानुनअनुसार चिट काट्नुपर्ने, जरिवाना गर्नुपर्ने। त्यसो नगरिकन ट्राफिकले चाहिँ अनि हामी चार पाँचजनालाई चाहिँ आजको खाजाको व्यवस्था गरिदिनुपर्छ भनेर भन्यो ट्राफिकले। ल हुन्छ भनेर सवारी चालक निस्किनु भयो। त्यसपछि हाम्रो सम्पर्कमा आउनुभयो। अहिले बिहान आउनुभएको थियो, अनि बिहान आयो भने अब फेरि फलो गऱ्यो भने गरौँला, यसलाई फोन गरेरै फेरि चाहियो कि चाहियो भन्न थाल्यो भने गरौँला। पहिला फोन नम्बर पनि एक्सचेन्ज भएर छ दुईजनाको।
उसले फोन गरेर फलो गर्यो भने चाहिँ गरौँला, नत्र भइहाल्यो, अब उसले माग्यो नदिए भइहाल्छ अब भन्ने सोचेको थिएँ, त्यही भनेको थिएँ मैले। अहिले फेरि फलो गरेको गरेकै गर्छ क्या प्रहरी, यो चाहियो त्यो चाहियो, चारजना छौँ यति चाहियो भन्छ। अब त्यो खाजा चारजनालाई खाजा खुवाउँदाखेरि चाहिँ उसको सवारी चालकलाई चाहिँ त्यो महँगो पऱ्यो क्या, अझ चिट काट्नुभन्दा त्यो महँगो पऱ्यो। कामभन्दा घुस महँगो जस्तो भयो कि। हो, होइन यस्तो हो, अब उसले मागिरहेछ प्रहरीले, अब हामी जाउँ कि नजाउँ भयो क्या। हामीले इस्यु बनाउँदाखेरि चाहिँ के गर्ने होला, अब बनाउने हो कि नबनाउने होला भन्ने भयो। खाजाको कुरा छ क्या फेरि, अब खाजा अब हेर्दाखेरि नर्मल जस्तो लाग्छ, अब खाजा भन्ने कुरा अब गलत त गलत नै भयो। हजुर, अनि त्यसो भयो भने त सवारी चालकलाई चाहिँ ल हामी चाहिँ यो गर्दैनौँ, तपाईँले गएर खाजा खुवाउनु, के के खुवाउनु पर्छ खुवाउनु, हामी गर्दैनौँ भनेर पठाउनु पऱ्यो कि चाहिँ क्यामेरा लिएर जानु पऱ्यो कि। हो, होइन गइएन भने त मतलब अब सवारी चालकलाई त जानुहोस् दिनुहोस्, हामी गर्दैनौँ, तपाईँले दिनुहोस् भन्नु पऱ्यो। सकिँदैन, त्यो त अब हामी चाहिँ यो हेर्दैनौँ, तपाईँ जानुहोस् भन्न त कसरी भन्न सकियो र? होइन हामी गर्दैनौँ भनेर फर्काउन त सक्ने कुरै भएन कि, कसरी सकिन्छ त्यो त मिल्दैन, त्यो त मिल्दै मिल्दैन नि त, इम्पोसिबल।
खैर, हामीले यो विषयमा क्यामेरा लिएर चिप्लेढुङ्गा प्रहरीलाई भेट्न जाने नै निर्णय गऱ्यौँ, गयौँ। त्यसपछि के दृश्य भयो त्यो एकैछिनमा देखाउँला। तर यहाँभन्दा अगाडि म एउटा कुरा प्रश्न पार्न चाहन्छु कि हामीले यो घटनामा संलग्न ती कर्मचारी को हुन्, तिनको अनुहार कस्तो छ, तिनको हुलिया कस्तो छ, तिनको नाम के हो, कुन दर्जाका हुन्, यो कुरा महत्त्वपूर्ण ठानेनौँ, यो कुरा गौण ठान्यौँ। बरु महत्त्वपूर्ण कुरा भनेको यो प्रवृत्ति, प्रहरीको यो प्रवृत्ति जसले गर्दा आम नागरिकहरूमा प्रहरीप्रति हेर्ने दृष्टिकोण नकारात्मक थियो, नकारात्मक छ र अझै पनि नकारात्मक रहिरहनेछ। एकातर्फ प्रहरीले आम मानिसहरूलाई गर्ने व्यवहार महत्त्वपूर्ण कुरा हो भने अर्कोतर्फ प्रहरीलाई अथवा सुरक्षा निकायलाई राज्यले गर्ने व्यवहार अर्को महत्त्वपूर्ण कुरा हो। प्रहरीले कहिलेसम्म माग्ने हो? प्रहरीले के के माग्ने हो? प्रहरीले पानी मागेर हैरान बनायो, पानी व्यवसायीहरूसँग पानी मागेर हैरान बनाएको यही कार्यक्रममा हामीले देखायौँ केही समय अगाडि। प्रहरीले संरचना बनाउने नाममा टोल टोलमा माग्दै हिँडेको यही कार्यक्रममा देखायौँ हामीले। प्रहरीले लाइसेन्स लिने हो भने खुकुरी रम लिएर आऊ भनेर भनेको, ट्राफिकले भनेको, हामी आफ्नै टिमका सदस्यहरू त्यसका उदाहरण छौँ। घुस खाने, के खाने के खाने छोडिदियो, माग्ने के के हो प्रहरीले, के के माग्नुपर्ने हो प्रहरीलाई, प्रहरीलाई के के चाहिने हो, त्यो व्यवस्था राज्यले गरिदियोस्। ट्राफिक प्रहरी दिनभरि त्यहाँ चोकमा उभिएको छ, घाम पानी खाएको छ, धुलो खाएको छ, त्यो ट्राफिक प्रहरीलाई के के व्यवस्थापन गरिदिनु पर्ने हो राज्यले गरिदियोस्। तर कारवाही गर्नुपर्ने व्यक्तिलाई घुसको रूपमा कुनै न कुनै सामान मागेर घरमा यो सामान ल्याइदेऊ भन्न पछि पर्दैनन्, रक्सी यो ल्याइदेऊ भन्न पछि पर्दैनन्, खाजा जे हुन्छ त्यो। यस्तो मगन्ते प्रहरी नेपालमा कहिलेसम्म हुने हो? प्रहरीलाई यस्तो मगन्ते कहिलेसम्म बनाउने हो राज्यले? प्रश्न यहाँनिर हो। यी जुनियर दर्जाका कर्मचारी, प्रहरी कर्मचारी भएको र यो विषयको संवेदनशीलता, यिनलाई कारवाही हुनुपर्छ भन्ने कुरा भन्दा पनि यस्ता किसिमका प्रहरीका प्रवृत्ति रोकिनुपर्छ भन्नेतर्फ भएको हुनाले यी प्रहरी कर्मचारीको अहिलेको लागि हामीले सम्भवतः यिनको अनुहार देखिँदैन होला, बुझिन्छ होला, हेऱ्यो भने देखिँदैन होला। खैर, गल्ती गऱ्यौँ अथवा के गऱ्यौँ थाहा भएन, सचेत गराउन खोजेको हो। यी एउटा प्रहरीलाई फेरि कारवाही गरेर यहाँ डन्डा चलाएर, प्रहरीका हाकिमहरूले यी एउटा कर्मचारीलाई डन्डा चलाएर यी हामीले गऱ्यौँ भनेर केही नगर्दा हुन्छ, यी प्रहरीलाई केही कारवाही नगर्दा हुन्छ। प्रहरीका हाकिमहरूले पैसा उठाउने ठेक्का जुनियर कर्मचारीहरूलाई दिन्छन्, प्रहरीहरूलाई दिन्छन् भन्ने कुराको हामी जानकार छौँ, हामी भुक्तभोगी छौँ। एउटा प्रहरीलाई, एउटा तल्लो दर्जाको प्रहरीलाई कारवाही गरेर कुनै पुरुषार्थ हुँदैन, यिनलाई कारवाही नहोस् हामीले भनेर हुने हो भने यी प्रहरीलाई कारवाही नहोस्, यी कसैलाई पनि कारवाही नहोस्। यिनीहरूलाई जे सिकाइयो, जे देखेर आए, जे बानी परेको छ, जे खालको प्रहरीको प्रवृत्ति छ त्यही नै गरे, यसमा दोषी यिनीहरू छैनन्।
यिनीहरूलाई सिकाउनेहरू छन्, यस्तो बाध्यतामा पार्नेहरू छन्, त्योतर्फ हाम्रो ध्यान आकर्षण हो। यो एउटा प्रहरीलाई अथवा यी चारजना प्रहरीलाई कुनै पनि कारवाही नगरियोस् हामीले भनेर हुन्छ भने हेर्नुहोस्, यो दृश्य हामी देखाउन गइरहेका छौँ। यी प्रहरीको जसले डिल गरेका छन् यिनको अनुहारलाई अहिले छोडिदिनुहोस्, भइहाल्यो, खाजै खाएका हुन्। सुन्नु नपरे हुन्थ्यो यस्तो कुरा, थाहा नभइदिएको भए हुन्थ्यो यस्तो कुरा, हामी आफै खोज्दै हिँड्थेनौँ यस्तो कुरा। प्रहरीले को कसकोसँग मगाएर खाजा खाएको छ, भात खाएको छ भनेर हामी खोज्दै हिँड्दैनौँ। तर एकजना व्यक्ति, एकजना सर्वसाधारण प्रमाणै लिएर हाम्रो कार्यालयमा यसरी ठगिएँ म, यसरी यस्तो व्यवहार देखायो प्रहरीले भनेर भनिसके पछाडि तिमी जाऊ, हामी यस्तो देखाउँदैनौँ, हामी गर्दैनौँ भनेर पठाउन सकिएन। सानो मासु समाए भनेर जति गाली खान पर्छ त्यसको लागि तयार हुँदै यो हेर्नुहोस्।
यो चिप्लेढुङ्गा हो, चिप्लेढुङ्गाको यो प्रहरी बिट छ यहाँ। ती सवारी चालक त्यहाँ स्कुटर रोक्दैछन्, उनले झोलामा लिएर गएका छन्, त्यो ठ्याक्कै पुगे, लगेर दिए। एकछिन कुराकानी गर्दैछन्, त्यसपछि उनी निस्के, निस्केर आए। त्यो पछाडि यो गाडी, प्रहरीको गाडी निस्क्यो। यो गाडीमा चाहिँ आधा जति खाजा चाहिँ यहाँबाट गएको देखियो, आधा खाजा यो गाडीले लिएर गयो।
फोनमा कुरा भएको तपाईँसँग हो? पढ्नु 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 पढ्नु। ओ सर पढ्नु, ओ हेलो सर, ओ सर पढ्नु न सर, पढ्नुहोस् त, पढ्नुहोस् त हजुर, पढ्नुहोस् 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 न, पढ्नुहोस् पढ्नुहोस् न, पढ्नुहोस् न, पढ्नुहोस् पढ्नुहोस् न, पढ्नुहोस् त, पढ्नुहोस् त, पढ्नुहोस् पढ्नुहोस्। भयो भयो बन्द भयो के भयो भयो त नि, भयो, ल ल ल भयो भयो सिद्धियो, भयो के भाइ तिमी जाऊ, भयो भयो, भाइलाई अप्ठ्यारो नमान्नु है।
अपिल सर, म तपाईँलाई आएको तपाईँलाई अस्ति न्युज हेरेको थिएँ हजुरको, मैले लमजुङको सर। नै सर, प्लिज यता आउनु बन्द गरिदिनु प्लिज। तपाईँलाई म पहिलेदेखि चिन्थेँ, हजुर कार्यक्रम पनि हेरिरहेको छु मैले। अनि अस्ति लमजुङको कार्यक्रम पनि हेरेँ मैले, सबै मैले लाइक कमेन्ट। प्लिज होइन अपिल सर यता आउनु सर, म पुज्छु बरु।
भयो भयो के
होइन, म उहाँलाई पहिलेदेखि चिन्छु कि सर, म थाहा छ मलाई उहाँको कार्यक्रम सबै हेरेको।
भयो भयो के भयो भयो के।
यति प्लिज।
यो विषय प्रस्तुत गर्न पनि त्यति नै अप्ठ्यारो, प्रस्तुत नगर्न पनि त्यति नै अप्ठ्यारो। यो विषयमा यी कर्मचारीलाई के कारवाही हुन्छ, यी प्रहरीलाई के कारवाही हुन्छ भनेर क्यामेरा लिएर म प्रहरीका कुनै हाकिमसँग गइनँ, यसपालि जाँदिनँ। मैले भनेर हुन्छ भने त यिनीहरूलाई कुनै पनि कारवाही नहोस्, तर यो प्रवृत्ति सुधार गरियोस्। प्रहरीलाई आवश्यक पर्ने बाटोमा रोडमा उभिएर दिनभरि ड्युटी गर्ने, घाम पानी धुलो खाने ती ट्राफिकलाई के के व्यवस्थापन गर्नुपर्ने हो, अतिरिक्त सुविधा दिनुपर्ने हो भने कानुन बनाएर के के सुविधा दिनुपर्ने हो, त्यो सुविधा राज्यले दियोस्। यो प्रहरीको प्रवृत्तिको अन्त्य होस्। सानो माछो समायो भनेर जति गाली खानुपर्छ त्यसको लागि म तयार नै छु। यो एउटा प्रहरीलाई कारवाही हुनुपर्छ भन्ने मनसायले रिपोर्टिङ गरिएको होइन। सेवाग्राही अथवा सर्वसाधारण मानिस हाम्रो कार्यालयमा प्रमाणै लिएर आइसके पछाडि हामी गर्दैनौँ भनेर भन्न मिल्दैन, सक्दैनौँ हामी। एकै रुपियाँको कुरा किन नहोस्। सुरक्षा निकाय जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने प्रहरी, ट्राफिक प्रहरीहरूको आवश्यक पर्ने पूर्वाधार र सेवा सुविधाको विषयमा सरकार जिम्मेवार बनोस् र प्रहरीका यस्ता हरकतहरू गर्नुपर्ने बाध्यता नआओस्। बाध्यता आए पनि नआए पनि नियत हुन्छ, कसैको नानीमा लागेको बानी हुन्छ, त्यसलाई त सकिँदैन। तर यस्ता चिज कम्तीमा हामीले सुन्नु नपरे हुन्थ्यो। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।